नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। आज हामीले अहिले महामारीको रूपमा फैलिएको डेङ्गीको बारेमा जानकारी गराउन गइरहेका छौँ। अहिले देशभर डेङ्गीका 14,000 भन्दा बढी बिरामी भेटिएका छन्। इपिडिमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार देशभर 14,975 जनामा डेङ्गी रोगको सङ्क्रमण देखिएको छ। केही दिन अघि पानी परेका कारणले डेङ्गी सङ्क्रमण बढेको उनले बताएका छन्। हालसम्म हुम्ला बाहेक सबै जिल्लामा डेङ्गीको सङ्क्रमण देखिएको छ। डेङ्गीको सङ्क्रमणबाट हालसम्म 7 जनाको निधन भइसकेको छ। डेङ्गीको सङ्क्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा 6,920 देखिएको छ। कोशी प्रदेशमा 1,329, मधेसमा 295, कर्णालीमा 220 र सुदूरपश्चिम प्रदेशमा 736 जनामा डेङ्गीको सङ्क्रमण देखिएको छ। त्यस्तै उपत्यकामा 2,998 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। काठमाडौँ जिल्लामा 1,986, भक्तपुर 223 र ललितपुरमा 489 जनामा डेङ्गी सङ्क्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गी रोगको सङ्क्रमण बढेपछि हरेक शुक्रबार सरकारी, गैरसरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाई गर्नुको साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। हामी सबैजना सचेत भएर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आफ्नो वरिपरि भएको फोहोर सफा गरौँ, पानी जम्ने खाल्डाखुल्डीहरू पुरौँ र झोल लगाएर सुत्ने गरौँ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि पनि आउने नै छौँ। हेर्दै गर्नुहोला। नमस्कार।